होइन,
अँगालो मारी मारी त्यो के अरे उनीहरूले चुम्बन पनि गरेका छन् पुरै, अँगालो पनि मारेर पुरै भिडियोहरू गरेका छ।
गरिराखेको छ। अब यहीँ छ भिडियो, गरेको छ, पुरै गरेको छ। अनि यहीँनिर यहीँ मैले मेरो
इलामको सिमले घर भएका सुभाष साम्पाङ राईको परिवार हो उहाँहरू। यति बेला एल्सन साम्पाङ राई उहाँको आमा सहित मिडियामा आउनुभएको छ। दर्शकबिन, इलामको सन्तोष साम्पाङ राईले चाहिँ बेपत्ता पारेका एकजना दिदी हृदय कराउँदै हामीसँग झापाको पाडाजोङ्गीदेखि केही तलतिरबाट छोरा काखमा लिएर आएका छन्। दर्शकबिन, श्रीमान भने विदेशमा पर स्त्रीसँग मस्ती गरिरहेका छन् भने श्रीमती छोरोसहित रुँदै हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा बिरु लिम्बूको मिडियामा आउनुभएको छ। हामी सँगै रहनुहोला र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र सन्तोष राई जो चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर चाहिँ 10 निवासी चाहिँ मिथुन खर्काका सन्तोष राईको यो हातमा पुग्ने गरी यो भिडियोलाई सेयर गरिदिनु होला। दिदी नमस्ते, यहाँलाई स्वागत छ। दिदीको शुभ नाम भन्नु त?
नमस्कार, मेरो नाम ललिता हो।
बाबुको नाम के हो?
एल्सन।
एल्सन राई है। बाबा खोज्दै आउनुभयो आज होइन? फेरि अस्ति हामीले चाहिँ एउटा भिडियो बनाएको थियौँ, रातारात तपाईँको घर आँगनमा आएर बनाएको थियौँ दिदी। त्यो भिडियो हेरेर के के गर्न थाले श्रीमानले?
ए भिडियो हेरेर त झन् साह्रो चलित्र एक काखमै राखेर उसको दुवैजनाको हात छातीमा राखेर केस कोरेर मस्किँदै मस्किँदै यस्तो छोरी पनि यस्तो गरेर गाला अब जोडाइ जोडाइ चाहिँ उनीहरूले चयन गरेर झन् पठाएको थियो सर। हामी त दुःख लागेर आमा छोरा दुःख लागेर चाहिँ अब मेरो श्रीमान अब मऱ्यो बाँच्यो कहाँ के हो भनेर चाहिँ मैले चाहिँ पठाएको हो भिडियो गरेर। तर उसले त झन् साह्रो पुरा बाजेरै पठाएको जस्तो क्या हो, त्यस्तो गरेर पठाउनु भएछ। अनि मलाई धेरै दुःख लाग्छ। अनि झन् मलाई त टेन्सन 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 भएर आएको छ। म चाहिँ सोच्ने गर्छु मेरो श्रीमानलाई बा कसले मार्यो कि बा कसले के भयो कहाँ के भयो नि किन यसरी फोन कन्ट्याक्ट बिन भयो भनेर चाहिँ मलाई चाहिँ अब त्यस्तो भएर मैले चाहिँ गरेको। तर उसले चाहिँ अब केटीसँग पुरा केटीसँग लागेर भन्नु त भनिरहेको थियो, पहिला पनि केटीसँग बसिरहेको छ भनेको थियो, तर पनि आफ्नो आँखाले नदेखिन्जेल अब हो होइन, मैले आँखाले नदेखिन्जेल चाहिँ विश्वास पनि गरेको थिइनँ। जब मैले फोटोमा देखेँ अनि फोटोमा देखिसकेपछि चाहिँ अनि हो रहेछ भनेर मलाई चाहिँ एकदम मनमा खुल्दुली भएर हजुरहरूलाई मैले यस्तो भन्न चाहेको हो।
भनेपछि अहिले चाहिँ तपाईँको त्यो जुन भिडियो हिट टिभी नेपालमा चाहिँ बिरु लिम्बूको मिडियामा बज्न थाल्यो, तपाईँ हामी गरेको कुराकानी, तपाईँको श्रीमान खोजेको खोजमूलक भिडियो बज्दाखेरि घरमा आउने तपाईँ कहाँ हुनुहुन्छ भनेर त्यो चाहिँ भिडियो बजाएपछि चाहिँ उहाँले के गर्न थाल्यो अरे?
एकदम उसले चाहिँ अब चरित्रै देखाउनु भएको छ एकदम। केटी, त्यो केटी चाहिँ अब मैले अब प्रष्ट चाहिँ अब थाहा भएन होइन, काठमाडौँमा आएको छ, काठमाडौँबाट फेरि आएर पनि गएको छ, विदेशतिर गएको छ।
कहाँको केटीसँग त्यसो गर्यो?
अनि त्यहाँदेखि श्रीमान अब मेरो श्रीमान सुभाषले चाहिँ अब गुट भनेर पनि त्यसरी पनि गरेको छ मैले देखेको।
त्यो केटीलाई?
हजुर,
त्यो केटी चाहिँ के थरिरहेछ दिदी?
त्यो केटी चाहिँ अब छेत्री कार्कीकै छोरी हो होइन,
अँगालो मारी मारी त्यो के अरे उनीहरूले चुम्बन पनि गरेका छन् पुरै, अँगालो पनि मारेर पुरै भिडियोहरू गरेका छ।
गरिराखेको छ। अब यहीँ छ भिडियो, गरेको छ, पुरै गरेको छ। अनि यहीँनिर यहीँ मैले मेरो मोबाइलमै छ, तपाईँहरूलाई म देखाउनु सक्छु। अब म त्यस्तो झुट कुरा पनि बोल्दिनँ, अब देखेको कुरा चाहिँ म भन्न चाहन्छु।
आज दोस्रो पटक हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा बिरु लिम्बूको मिडियामा आउनुभएको छ दिदी, छोरा बोकी ओरी आउनुभएको छ है। तपाईँको श्रीमानको याद आउँछ?
एकदम आउँछ मलाई श्रीमानको याद आउँछ। अब आएर मात्रै नहुँदो रहेछ होइन, अब पैसाको कति कुरा पैसाको अब दुःखै हुन्छ, त्यो भएको कारणले गर्दा पटक पटक मलाई मेरो श्रीमानको यादहरू आइरहन्छ।
श्रीमान त्यसरी पर स्त्रीसँग अँगालो मारेर चुम्बन खाँदै चाहिँ टिकटकमा भिडियो सामग्री अपलोड गरेको देख्दाखेरि कस्तो लाग्छ?
धेरै दुःख लाग्छ सर मलाई। त्यस्तो कति रोएको छ रोएको छ नि, अब के गर्नु, रुनु त कति रोएको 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 छ नि मन त
मन रुन्छ? सुभाषको याद आउँछ है?
एकदम सुभाषको मन।
कसरी विवाह भएको थियो सुभाषसँग तपाईँको भन्दै हुन्थ्यो नि अस्ति?
सुभाषसँग विवाह भएको हामीले अब के भने मैले पनि सर पहिला तपाईँलाई मैले भनेको थिएँ होइन, अब हाम्रो झ्याइँ झ्याइँ बेचे भएको होइन। अब उसको पनि पहिलाको श्रीमतीले हन्डर खुवाएर चाहिँ अब उसले पनि अब दुःखले बिहे गरेको र मैले पनि मेरो छोराछोरी सँगालौँ, उसको पनि छोराछोरी सँगालौँ भनेर चाहिँ अब दुवैजनाले सल्लाह गरेर गरेको, अब होला त नि भनेर मैले पनि त्यस्तो गरेँ। अनि
चाडपर्व आउँदा कसरी छोराछोरी पाल्दै हुनुहुन्छ?
दुःखले पाल्दैछु म सब सम्झना आउँछ श्रीमानको।
एल्सनले बाबा खोज्नुहुन्छ?
खोजिरहेको छ यो
श्रीमानको याद आउँछ?
श्रीमानको मलाई एकदम याद आउँछ। अनि स्कुल जाँदाखेरि पनि सबैको बाबाहरू आउनुहुन्छ, तेरो चाहिँ बाबा खोइ भनेर मलाई सबैले भन्छ, मम्मी हाम्रो बाबा चाहिँ कहाँ जानुभएको छ, मर्नु भएको छ कि जिउँदै हुनुहुन्छ कि, फोन पनि हामीलाई गर्नु हुँदैन त मम्मी भन्छ। अनि रुनु खोज्छ। अनि मलाई पैसा पनि छैन, सबैको आमा बाबाले पैसाहरू के अरे दिन्छ, मेरो चाहिँ एक दिन पनि मलाई चाहिँ पैसा पनि छैन, पेल्सिङ पनि हुँदैन भनेर ए पनि रुन्छ।
छोराले त्यो सम्बन्ध तपाईँको मन रुन्छ,
मन मेरो कति रुन्छ रुन्छ सर, आउने बाटो पनि छैन, के गर्नु, दुःखले यसलाई म खुवाइराखेको छु।
चित्त दुख्छ होला है धेरै।
एकदम दुखेर यहाँसम्म म आएको छु। आज मेरो घरमा कति एउटा दुईवटा अध्या कुखुराहरू पालेको पनि उयो मर्छ होला के हुन्छ होला भनेर मैले आज ज्यान माया मारेर उनीहरूको ज्यान माया मारेर म चाहिँ आएको छु सर।
आज पुनः फेरि बिरु लिम्बूसँग भेट्न आउनुभएको छ होइन?
हजुर,
तपाईँ हामीसँग चाहिँ बिर्तामोडमा बोलाउँ भेटौँ दिदी, तपाईँको मनको कुरा राखौँ, पुनः फेरि दोस्रो पटक चाहिँ हिट टिभी नेपालमा बिरु लिम्बूसँग कुराकानी गरौँ भन्ने हाम्रो कुराकानी थियो। हामी पनि व्यस्तताको कारणले आज भर्खर भर्खर लगभग 6 बजिसकेको समय छ यो साँझको है। तपाईँ हामीसँग आउनुभएको छ। श्रीमानले तपाईँलाई अहिलेसम्म कन्ट्याक्ट गर्नु भएन?
कन्ट्याक्ट गर्नुभएको छैन अहिलेसम्म। अब जे भयो भने अब उसले उसको दाइ भाइसँग फोन कन्ट्याक्ट भएर यति माया हुन्थ्यो भने त होइन गर्नुपर्ने, तर अब पहिला कति माया भयो, यस्तो नानीहरू बच्चा बच्ची भइसकेपछि अब हामी बाजेर जुधेर पनि त्यस्तो पनि गरेको होइन, राम्रै मुखले नि अब ऊ चाहिँ अब केटीसँग त्यस्तो अब उतापट्टि नै माया प्रेम भएछ होइन, यताको चाहिँ अब बिर्सिएर त्यस्तो पनि उसले गर्नु चाहिँ नहुने थियो सर।
अनि तपाईँको श्रीमान चाहिँ इलामको कहाँ अरे दिदी घर?
तपाईँले इलामको त्यो उसको घर गाउँ चाहिँ के अरे सिमले हो।
सिमले, मिथुन खर्क।
हजुर हजुर, मिथुन खर्क चाहिँ मेरो घर हो, मेरो घर चाहिँ मिथुन खर्क हो, उसको घर चाहिँ सिमले हो।
भनेपछि यो तपाईँको घर चाहिँ मिथुन खर्क। सिमले भनेको यो माई नगरपालिकादेखि माथि लक्ष्मीपुर, लक्ष्मीपुर पर्छ।
हजुर, लक्ष्मीपुरै पर्छ।
भनेपछि लक्ष्मीपुरको तपाईँको श्रीमान सन्तोष साम्पाङ राई,
हजुर होइन सुभाष, हजुर सुभाष राई हो, सुभाष, हजुर सुभाष साम्पाङ राई हो।
ए सुभाष साम्पाङ राई होइन, सुभाष साम्पाङ राई है तपाईँको श्रीमान चाहिँ।
हजुर,
दर्शकबिन, यति बेला हामी सुभाष साम्पाङ राईको श्रीमती र उहाँको छोरा चाहिँ हृदय कराउँदै हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा बिरु लिम्बूसँग आएको कारणले उहाँहरूको यो चाहिँ भेटघाट गराइदिनका लागि भिडियो सामग्री ल्याएर आइरहेका छौँ। सुभाष यति बेला विदेशमा छन् भने सुभाष पनि पर स्त्रीसँग चाहिँ यति बेला टिकटकमा विभिन्न सोसियल मिडियामा चाहिँ उनले चाहिँ हँगालो मारी मारी चाहिँ भिडियो सामग्री बनाउँदै विभिन्न सोसियल मिडियामा चाहिँ पब्लिक गरिरहेको भन्दै श्रीमती रुँदै कराउँदै आउनुभएको छ। दर्शक पनि हामी सँगै रहनुहोला। र कुन देशमा पो हुनुहुन्छ तपाईँको श्रीमान दिदी?
मेरो श्रीमान दुबईमा हुनुहुन्छ, अनि दुबईमा हुनुहुन्छ होइन, अब गएको 8 वर्ष भयो। अनि अब उसले
कहिले कहिले चाडपर्व आउँदा श्रीमानको याद आउँछ,
श्रीमानको याद मलाई अब पल पलमा अब यस्तो चाडबाड मन रुन्छ।
मन रुन्छ कहिले कहिले?
अनि ऊ
सुभाषले पनि हेर्दैछ है त्यो केटीसँग बसेर भन्नु त, घरसम्म सम्पर्क गर्नलाई
अनि के अरे त्यो सुभाषले अब मेरो श्रीमान हो होइन, नाम त काट्नु त नहुने श्रीमानको। अनि ऊ अब त्यसरी आउनु भनेको छु मैले, आउनु भन्दा पनि अब उसले फोन कन्ट्याक्ट गरेन, झन् उसले परिपरिको फोटोहरू पठाएर पठाउनु भएको छ। ऊ आउनु पर्दैन यदि उसले अब त्यस्तो खालको सोचेको छ भने, तर पैसा चाहिँ अब यो छोरा सम्झेर मलाई मलाई अवश्य पैसा चाहिँ मलाई पठाइदिनै पर्छ।
पठाइदिनु पर्यो है। छोरासँग पनि हामी कुराकानी गर्छौँ। क्यामेराम्यानलाई अलि नजिक ल्याएर ल। बाबु तिम्रो नाम के रे?
मेरो नाम एल्सन।
बोक्नु त छोरालाई, बोकेर कुरा गर्नु, बात गरौँ ल है, अलिकति थोरै एक मिनट है। एल्सन राई कतिमा पढ्नुहुन्छ अरे?
एकमा।
बाबाको याद आउँछ? बाबालाई बोलाउनु त, बाबाले हेरिराख्नु भएको छ।
बाबा छिट्टो आउनु।
बाबाको नाम के हो?
सुभाष राई।
मन रुन्छ कहिले कहिले बाबालाई सम्झेर?
मुखले भन्नु
दसैँ तिहार आउँदा मन रुन्छ? कस्तो लाग्छ दसैँ तिहार आउँदा बाबा नआउँदा है? मन दुख्छ? बाबालाई बोलाइदिनु ल घरसम्म।
दुःख लाग्छ
बाबा छिट्टो आउनु है।
बाबाको धेरै याद आउँछ है। अरूको बाबाहरू विदेशबाट आउनुहुन्छ, देख्नुहुन्छ त्यति बेला मन रुन्छ? स्कुलमा पनि आउनुहुन्छ अरूको बाबाहरू, के भन्नुहुन्छ अरूको बाबाहरूले? भन्नु त एल्सन, बाबाहरूले के ल्याएर आउनुहुन्छ स्कुलमा? टिफिन ल्याएर आउनुहुन्छ? तिम्रो बाबा आउनुहुन्न है, त्यति बेला चित्त दुख्छ।
यसलाई बाबाको त्यति खासै त्यत्रो साह्रो होइन, 1 वर्षको छोडेर जानुभएको। अनि आखिर भिडियो कलमा पनि बोल्ने कुरा हुँदैन, म यो कलमा पनि बोल्ने कुरा हुँदैन उसको। अन्त त्यति साह्रो खासै यसले उयो पनि गर्दैन, अब चिनेको छैन।
दर्शकवृन्द, यति बेला हामी चाहिँ इलामको चाहिँ लक्ष्मीपुर निवासी, सिमले निवासी चाहिँ सुभाष साम्पाङ राई, जो चाहिँ उहाँको श्रीमतीलाई अहिले बेपत्ता पारेर उनी फरार रहेका छन्।
दर्शकबिन, उनको श्रीमती चाहिँ अहिले झापाको चाहिँ पालाजुङ्गीदेखि केही तलबाट चाहिँ श्रीलङ्का टापु भनिने गाउँबाट चाहिँ छोरासहित चाहिँ बिरु लिम्बूसँग हिट टिभी नेपाल अनलाइन टेलिभिजनको यो मिडियामा चाहिँ उहाँ आउनुभएको छ। दर्शकबिन, यति बेला हामी तपाईँहरूमा चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनकै चाहिँ आधिकारिक युट्युब च्यानल हिट टिभी नेपाल र हिट टिभी नेपाल आधिकारिक फेसबुक पेज र बिरु लिम्बू फेसबुक पेजबाट चाहिँ यो भिडियो सामग्री तपाईँहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ। दर्शकबिन, दुबईमा है दिदी?
हजुर, दुबईमा।
दुबईमा चाहिँ बसेका चाहिँ सुभाष साम्पाङ राईलाई तपाईँहरूले देख्नुहुन्छ भने, सुभाष होइन?
हजुर, सुभाष।
सुभाष साम्पाङ राईलाई देख्नुहुन्छ भने दर्शकबिन, उहाँको श्रीमती र छोरालाई भेटघाट गराइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। लगभग लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। ल, बाबालाई रुँदै कराउँदै बोलाइदियो। बोला,
बाबा छिट्टो आउनु।
अझै मजाले बोला
मलाई हेर्नु मन लागेको छ, बोल्नु मन लागेको छ भन्न,
अन्त है। ल भन त। ल, उहाँ
मलाई हेर्नु मन लागिरहेको छ, मलाई बोल्न पनि मन लागिरहेको छ।
बाबाको याद आउँछ है, बाबाले हेर्दै हुन्छ बाबालाई बोलाउँदाखेरि।
मुखले भन्न।
बाबा छिट्टो आउनु है।
बसेर बात मारेर गरिरहेका छन् उनीहरूले।
ए अँ, उता क्यामेरातिर देखाइदिनु त के के गरेको छ श्रीमानले।
अनि
लु देखाउनु त भिडियो कसो गरेको छ, पुरै अँगालो मारी मारी है।
हजुर सुभाष, तिमीले मैले अस्ति नै एउटा भिडियो मैले पठाएको थिएँ, किन तपाईँले त्यस्तो गर्नुभएको? तिमी र म त्यस्तो नराम्रो भएर पनि गरेको होइन, होइन? तिम्रो व्यवहार सम्झेर ल्याउँदाखेरि त तँ त गु भन्नुपर्ने, गु त तिमी त कुरै हुँदैन। तर पहिलाको व्यवहार त तपाईँ मैले भनिरहेको छु, तिम्रो व्यवहार चाहिँ मैले अब केटीसँग लागेको त मैले त देखेको थिइनँ त्यस्तो त, तर अहिले केटीसँग लागेको देख्दाखेरि चाहिँ मलाई कति दुःख लागेको छ। गु नै भन्नुपर्ने हो होइन? कसैले पनि म पनि धेरैवटा के अरे उयोहरू हेर्छु, मिडियाहरूसँग बोलेको हेरिराखेको छु, कति कस्तो कस्तो शब्दहरूले केटालाई बोलाइराखेको हुन्छ, अनि कुटेको कति कति कुटेको छ, तर पनि तिमीलाई म त्यस्तो गरेको छुइनँ। आफ्नो छोरा सम्झेर, आफ्नो श्रीमती सम्झेर तिमीले घर आउनुपर्छ कि पर्दैन, अथवा तिमीलाई घर आउनु मन लागेको छैन होला। मभन्दा कस्तो राम्रो हिरोनी जस्तो भेटेको छौ, कस्तो उयो गरेको छ, रमाइलो गरिराखेको छ होइन? तर तिमीले मलाई यो नानीले सम्झेर पैसा चाहिँ पठाइदिनै पर्छ, तिमीले जसरी पनि पैसा चाहिँ पठाइदिनै पर्छ। कि मैले अस्ति पनि भनिसकेको छु, यो नानीलाई के दिनुपर्ने कसो दिनुपर्ने। म बनी गर्नु जाँदाखेरि खेतालापात म जाँदाखेरि यो नानी अब खोला बाढीमा जान्छ, यसलाई नि मलाई ढुक्कै हेर्दै बस्नुपर्छ। मैले पहिला तपाईँलाई यसरी भनेको थिएँ कि यो नानी सम्हाल्नु पऱ्यो कि मलाई पैसा पठाइदिनु पऱ्यो, किनभने म विदेश जान्छु भनेर मैले भनेको थिएँ। तिमीले केही पनि त्यसको उत्तर पनि दिएनौ। यो के गर्नु खोजेको? यो चाँडैभन्दा चाँडै तिमीले यस्तो चाहिँ यो फैसला चाहिँ गर्नै पर्छ, त्यस्तो त्यो पाराले चाहिँ हुँदैन, जसरी भए पनि त्यो चाहिँ फैसला चाहिँ गर्नै पर्छ।
कान्छा
हेर यस्तो अब घरमा हेर बिजोग पारेर यो ठाउँमा आएर मैले यसरी गर्नुपर्ने बाध्यता परेछ। तिमी त्यहाँ केटीसँग लठारिँदै ब्याज दुनियाँभरलाई नाटक देखाउँदै त्यहाँ बसिरहेछौ होइन?
एल्सन,
दुईजनाले कमाएको पैसा त्यो आफ्नो यो सुभाष, तिमीले कमाएको पैसा चाहिँ हामीलाई यता पठाइदिनु पर्यो, तिम्रो बुढीले कमाएको पैसा चाहिँ तिमीहरूले खानु पर्यो। अर्कोपट्टिको पनि नानीहरू रहेछ, दुईवटा ठुल्ठुलो आमा जत्रो जत्रो नानीहरू रहेछ, त्यो चाहिँ तिमीहरूले खानु, तिमीले कमाएको पैसा चाहिँ यता पठाइदिनु पर्यो। अनि उता आफ्नो छोराछोरी दुईजना छ, एकजना छोरी एस्तर 12 वर्षको छ, अर्को छोरा 10 वर्षको छ, उसको पनि बेदान गर्ने बेला भइसक्यो। यो पाराले चाहिँ हुन्छ कि जति मान्छेको केस फुलिसक्यो पाकिसक्यो उति व्यवहार बिगारेर तिमीले नबस। दाईहरूले के भन्नुभएको छ त्यो आफै बुझ्नु हो।
एल्सन बाबालाई बोलाऊ।
बाबा छिट्टो आउनु, मलाई कति भेट्न मन लागिरहेको छ।
छिट्टै आउनु, मलाई भेट्नु भन्नु।
छिट्टै आउनु, मलाई भेट्नु।
साइकल सबैले साइकल कुदाउँछ भन्नु,
सबैले साइकल कुदाउँछ।
के चाहियो?
मलाई पनि कुदाउनु मन लाग्छ भन्नु।
बाबालाई रुँदै बोलाऊ, मामुले पनि बोलाऊ,
साइकल किनिदिनु पर्यो, छिटो आउनु पर्यो बाबा भन्नु।
बोलाउनु ल दिदी, बोलाउनु त मजाले।
कति मैले जति रुनु मैले पहिला रुइसकेँ, म कति रुएर बसिरहेको छु, कति रुएर सुतिराखेको छु। तर त्यो अहिले मलाई रुनु जति रुनु मलाई आए तापनि म रुएँ, मन मेरो थामेर थामेर मैले बसेको छु। सुभाष, यो छोरालाई सम्झेर आऊ। तिमीले पहिला के के भनेको थियौ, के के भनेको थियौ, त्यो रमेशसँग माथि तुमलिङ काममा जाँदाखेरि बेलुका आएर के के भनेको थियो, के के बाचा गरेको थियो, त्यो सम्झिनुपर्छ। परमेश्वरमा अब विश्वास गर्ने मान्छेहरूको व्यवहार यस्तै हुन्छ कि के हो? पुलपिटमा वचनहरू बोलेको त्यो वचन पुरा हुन्छ कि न के हो कसो हो, आफै बुझेर चाहिँ के गर्नुपर्ने हो। अब त्यो नल्याउनु त्यो केटी ल्याइहालेको छ होला, मनोरञ्जन मात्रै गरेको हो कि ल्याएर व्यवस्था नानी बच्चाहरू पनि बनाएको छ कि। जतिवटा छोरा मान्छे हो 10 जना पनि ल्याउनु पाउँछ, 100 जना पनि ल्याउनु पर्छ, तर ल्याएर चाहिँ एउटा टुङ्गामा राख्नु चाहिँ आफूले जान्नुपर्छ। छोरा मान्छे हो, ल्याउनै हुँदैन भन्ने कुरो हुँदैन, ल्याउनुपर्छ। मैले ल्याउनु पनि ल्याउनै म चाहिँ भन्छु, तर पनि एउटा स्थानमा ठाउँमा बनाएर चाहिँ बस्नुपर्छ आफूले। त्यसरी लापरवाही, त्यसरी जो पाए त्यही छोरीहरूलाई बिगारेर बस्ने चाहिँ हुँदैन है छोरा मान्छेले पनि। म चाहिँ त्यही भन्न चाहन्छु, जसरी पनि छोरालाई पैसा पठाइदिनु। मलाई 20,000 पैसा चाहिँ अनिवार्य महिनामा 20,000 पैसा चाहिँ मलाई अवश्य पनि चाहिन्छ त्यो।